सबैजनालाई। आज म फङ्सनको पार्ट 2 लिएर उपस्थित भइसकेको छु। आज हामी फङ्सन अन्तर्गत रहेर कम्पोजिट फङ्सन पढ्दै थियौँ। अघिल्लो क्लासमा हामीले इन्भर्स फङ्सन पढेको थियौँ। आज पालो कम्पोजिट फङ्सनको। Composite function: if a function f tends from a to b and function g tends from b to c are two functions, then the new function defined from A to C is called the composite function of f and g. यहाँ समग्रमा हामीले के बुझ्नु पर्यो भने यदि फर्स्ट फङ्सन f चाहिँ a देखि b सम्म छ, if function f denotes the relation from a to b and function g denotes the relation from b to c, then the combined relation from A to C is denoted by GOF, which is known as the composite function. यदि फङ्सन f मा a को रिलेसन b सँग छ, g फङ्सनमा रिलेसन b को c सँग छ भने a को डाइरेक्ट c सँगको रिलेसन हेर्दाखेरि हामी त्यसलाई कम्पोजिट फङ्सन भन्छौँ। अनि यसलाई म्याथमेटिकली रिप्रेजेन्ट गर्दाखेरि GOF लेखेर रिप्रेजेन्ट गर्छौँ। अरू यसलाई g dot f लेखेर पनि रिप्रेजेन्ट गर्न सकिन्छ। त्यस्तै एउटा इक्जाम्पल हेरौँ। If f equals 0 comma 0, minus 1 comma 3, 1 comma 3 and g equals 0 comma 2, minus 3 comma 1, 3 comma 5, then show GOF in arrow diagram or order pair form. यो चाहिँ जुनसुकै कन्डिसनमा पनि इक्जाममा सोध्न सक्छ। सो इन एरो डायग्राम पनि भन्छ, कहिलेकाहीँ अर्डर पेयर फर्ममा भ्यालु फाइन्ड गर्नु पनि भनेको हुनसक्छ। सो मैले क्वेसन दुइटै फर्ममा लेखेँ यहाँनिर। फर्स्टमा हामी के गर्छौँ त भन्दाखेरि दिएको फङ्सनलाई लेख्ने। Here f equals के छ? 0 comma 0, minus 1 comma minus 3, 1 comma 3। इलिमेन्टलाई डोमेन र रेन्जको फर्ममा राख्नु भनेकै अर्डर पेयर फर्ममा हो। तर यहाँ फङ्सन f छुट्टै दिएको छ, g छुट्टै दिएको छ। यसलाई हामीले कम्बाइन गरेर कम्पोजिट फङ्सन फाइन्ड गर्दैछौँ। सेकेन्डमा हाम्रो कन्डिसन के छ? 0 comma 2, minus 3 comma minus 1, त्यसै गरी 3 कमा 5। अब कम्पोजिट फङ्सनमा हामीले हेर्न जरुरी छ, जिओएफ फाइन्ड गर्नु भनेको छ। जिओएफ भनेको f is the function from a to b, g is the function from b to c। अब यहाँ हामीले रिलेसन के को फाइन्ड गर्दैछौँ? Relation of a to c। यानि कि जिओएफ फाइन्ड गर्नको लागि पहिला हामीसँग एफ हुनुपर्छ, सेकेन्डमा जी हुनुपर्छ, दुईटा कम्बाइन गरेर जिओएफ निक्लिन्छ। हामीले यहाँ थोरै बुझ्न जरुरी छ। एफ सुरुमा र जी सेकेन्डमा भएको अवस्थामा यो रिलेसनमा हामीले कम्बाइन गऱ्यौँ भने जिओएफ अर यसलाई जी डट एफ पनि लेख्न सकिन्छ। तर अब यदि हामीले रिलेसन हेर्दाखेरि सुरुमा जी हेऱ्यौँ अनि सेकेन्डमा एफ हेऱ्यौँ भने यो दुईटाको रिलेसन चाहिँ एफओजी अथवा एफ डट जी हुने गर्छ। त्यसैले हामीले क्वेसन सल्भ गर्दा ध्यान दिनुपर्छ। यहाँ के भनेको छ? Show the relation of GOF भनेपछि पहिला हामी एफ गर्छौँ अनि मात्रै जी गर्छौँ। सो that पहिला एफ गरेर जी गऱ्यौँ भने मात्रै यिनीहरूको कम्पोजिट फङ्सनको रिलेसन के हुन्छ त? जिओएफ हुन्छ। नाउ पहिला हामी एफ हेरौँ। एफलाई एरो डायग्राममा रिप्रेजेन्ट गरौँ। फङ्सन यहाँदेखि यहाँ from relation A to B भनेको एफले दिएको हुन्छ। एफमा रिलेसन के छ त? अब्जेक्ट जिरो हुँदा इमेज जिरो छ, डोमेन जिरो हुँदाखेरि रेन्ज जिरो छ, जिरो हुँदाखेरि जिरो छ। सिमिलरली सेकेन्डमा कन्डिसन के छ त? माइनस वान हुँदा माइनस थ्री छ, माइनस वान हुँदाको अवस्थामा माइनस थ्री छ र वान हुँदाको अवस्थामा उतापट्टि इमेज के छ त? थ्री छ। यो भनेको फर्स्ट फङ्सन एफ भयो। अब यहीसँग कम्बाइन गरेर हामी सेकेन्ड फङ्सन बनाउँछौँ। सेकेन्ड फङ्सन के छ हाम्रो? जी छ। जिरो हुँदाखेरि, डोमेन जिरो हुँदा त्यसको रेन्ज अथवा इमेज भनेर बुझे पनि हुन्छ, कति छ त? टू छ। सेकेन्डमा डोमेन माइनस थ्री हुँदाखेरि त्यसको रेन्ज कति छ त? माइनस वान छ। त्यस्तै अर्को कन्डिसनमा थ्री हुँदाखेरि त्यसको रेन्ज कति छ त? फाइभ छ। यो भनेको फर्स्टको दुईटा हेर्ने हो भने फङ्सन एफ भयो, relation from A to B। अब यो लास्टको दुईटा हेर्ने हो भने फङ्सन जी भयो, relation from B to C। अब यसलाई कम्बाइन गर्नु भनेकै कम्पोजिट फङ्सन फाइन्ड गर्नु हो। कम्बाइन गर्दाखेरि यो वानको रिलेसन यो फाइभसँग छ, यो माइनस वानको रिलेसन यता गएर पनि माइनस वानसँगै छ, यो टूको रिलेसन यता गएर, सरी, यो जिरोको रिलेसन यता गएर 2 सँग छ। यो कम्बाइन्ड रिलेसनलाई नै हामी के भन्छौँ त? GOF, composite function of function f and। अब यो हामीले एरो डायग्राम बनाइसकेपछि यसलाई अर्डर पेयर फर्ममा लेख्दाखेरि लास्टमा therefore GOF equals to, अघि मैले भने जस्तै हाम्रो फर्स्ट डोमेन 0 हुँदाखेरि फाइनलमा कति आएको छ त? 2 छ। सिमिलरली सेकेन्डमा जाउँ हामी, कम्प्लिट साइकल भएको मात्रै हेर्छौँ है। -1 हुँदाखेरि के आएको छ त? -1 नै छ। -1 हुँदा -1 नै छ। त्यसै गरी डोमेनमा 1 हुँदाखेरि इमेजमा अथवा रेन्जमा कति आएको छ त? 1 हुँदाखेरि 5 आएको छ। यसरी कर्ली ब्राकेटभित्र इन्क्लोज गरेर डोमेन र रेन्ज अथवा दुईटा एलिमेन्टको फर्ममा लेख्नुलाई नै अर्डर पेयर फर्म भनिन्छ। यो क्वेसनमा एरो डायग्राममा रिप्रेजेन्ट गर्नु भने पनि, अर्डर पेयर फर्ममा रिप्रेजेन्ट गर्नु भने पनि वे अफ सल्भिङ यही हो। प्रायः गरेर यो 2 मार्क्समा सोध्ने गरेको क्वेसन पनि हो। त्यसै गरी इक्जाम्पल नम्बर 2 तर्फ लागौँ। If f equals 1 comma 2, 3 comma 5, 4 comma 1 and g equals 2 comma 3, 5 comma 1, 1 comma 3, then show the function fog in arrow diagram and find it in order pair form. अघिको र यो क्वेसन उस्तै छ, जस्ट एउटा मात्रै डिफरेन्स भनेको के छ त भन्दाखेरि अघिल्लो प्रश्नमा भनेको हामीलाई GOF find गर्नु भनेको थियो। यहाँ अहिले कन्डिसन के छ? FOG। त्योदेखि बाहेक यहाँ त्यस्तो डिफरेन्ट केही पनि छैन। इक्जाम्पल नम्बर 1 र इक्जाम्पल नम्बर 2 मा यो के दिएको छ? Function f equals 1 comma 2, 3 comma 5, 4 comma 1. Similarly g equals 2 comma 3, 5 comma 1 अनि 1 comma 3. Now के फाइन्ड गर्नु भनेको छ त यहाँ? FOG भनेपछि हामी यो अवस्थामा पहिला G बनाउँछौँ अनि मात्रै F बनाउँछौँ। अघि GOF हुँदा सुरुमा F बनाएको थियौँ अनि फङ्सन G बनाएको थियौँ। अहिले FOG हुँदाखेरि सुरुमा फङ्सन G बनाउँछौँ अनि मात्रै हामी फङ्सन F बनाउँछौँ। सुरुमा यहाँदेखि यहाँसम्म रिप्रेजेन्ट गर्ने भनेको फङ्सन G ले हो। G मा के छ? 2 हुँदाखेरि 3 छ, डोमेन 2 हुँदा रेन्ज 3 छ। सिमिलरली डोमेन 5 हुँदाखेरि रेन्ज कति छ त? 1 छ र डोमेन 1 हुँदाखेरि रेन्ज कति छ त? 3 छ। 2 3 5 1 1 3, यसलाई हामीले यहाँ रिप्रेजेन्ट गर्यौँ। अब F लाई पनि यहीँ कम्बाइन गरेर रिप्रेजेन्ट गर्ने हामीले। F यहाँनिर FOG भएकोले राइट ह्यान्ड साइडबाट हेर्दै आउँछौँ हामी। फर्स्टमा G गर्ने अनि मात्रै F गर्ने। अब F मा हेर्दै जाउँ। F मा के छ? 1 2, 1 भएको अवस्थामा कति छ त? 2 छ। सेकेन्ड कन्डिसन 3 5, 3 भएको कन्डिसनमा कति छ? 5। यहाँनिर दुईटा 3 छ भनेपछि दुईटै 3 मा के हुन्छ त? 5। यो 3 मा पनि 5 हुन्छ, नेक्स्ट 3 मा पनि 5 हुन्छ। सिमिलरली अर्को कन्डिसन के छ त? 4 1। अब यहाँ त 4 कहीँ पनि छैन भनेपछि यसलाई एडिसनल यहाँनिर 4 1 लेखिदिने। अब अघि मैले भनेको छु FOG भनेको कम्प्लिट फर्म भएको मात्रै। 1 बाट गएर फाइनल इमेज कति भयो त? 5। सिमिलरली 5 बाट गएर फाइनल इमेज कति भएको छ त? 2। 2 बाट गएर फाइनल इमेज कति फर्म भएको छ त? 5। यो भनेको के भयो? FOG। अब यो 4 1 भनेको इन्कम्प्लिट छ, यो फङ्सन F मा मात्रै छ, यसको रिलेसन G सँग छैन। सो यसलाई हामी FOG मा देखाउँदैनौँ। Therefore FOG equals first element भनेको 2, त्यसको फाइनल इमेज भनेको 5। त्यसै गरी सेकेन्ड इलिमेन्ट भनेको 5, त्यसको फाइनल इमेज 2 छ। अर्को भनेको 1 छ अब्जेक्टमा, त्यसको फाइनल इमेज रेन्ज कति छ त? 5 छ। Therefore FOG equals 2 comma 5, 5 comma 2 and 1 comma 5. त्यसै गरी हामी थर्ड क्वेसनतर्फ लाग्दछौँ। If fx equals to 3x plus 2 and gx equals to 2x minus 1, find FOGX and GOF3. मैले यहाँनिर दुई खाले क्वेसनलाई एउटैबाट गर्न खोजेको छु। एउटा फर्स्ट FOGX मात्रै फाइन्ड गर्ने, अर्कोमा GOF3। यो फाइन्ड गर्नलाई पहिला GOFX find गरेर अनि x को ठाउँमा 3 युज गर्ने। अघिको जस्तै यो पनि कम्पोजिट फङ्सन नै हो, तर यो कन्डिसनमा के छ, अघि अर्डर पेयरको फर्ममा इलिमेन्ट दिएको थियो अथवा फङ्सन दिएको थियो। अहिले फङ्सन भनेको इक्वेसनको फर्ममा छ, 3x plus 2 and 2x minus 1. Here फर्स्ट फङ्सन के दिएको छ त? Fx equals 3x plus 2 दिएको छ। त्यसै गरी second function gx equals 2x minus 1 दिएको छ। अब हामीलाई फर्स्टमा के फाइन्ड गर्नु भनेको छ? FOGX। Now FOGX यो भनेको f times gx। Right hand साइडबाट हामी सल्भ गर्दै आउँछौँ। एफ एज it is भइहाल्यो, जिएक्सको भ्यालु युज गरिदिने। जिएक्सको भ्यालु कति छ त? 2x minus 1, 2x minus 1। यसमा केही पनि कन्फ्युजन छ जस्तो लागेन। जस्ट डटको ठाउँमा मैले ब्राकेट युज गरेँ, एफ टाइम्स जिएक्स। अब जिएक्सको भ्यालु क्वेसनमा दिएको छँदैछ 2x minus 1। अब यहाँ अलिकति हामीले ध्यान दिनुपर्ने कुरा के छ भन्दा fx equals to 3x plus 2 छ। यदि ब्राकेटभित्र एक्स हुँदा 3x plus 2 छ भने अब हामी यो एक्सलाई केले रिप्लेस गर्दैछौँ त? अहिले एक्सको ठाउँमा के छ त भन्दा 2x minus 1। भनेपछि यो फङ्सन लेख्दा कस्तो हुन्छ त? 3x भनेको value what is given in the bracket plus 2। Fx हुँदा 3x plus 2 थियो, एक्स भनेको ब्राकेटको element. Similarly f 2x minus 1 हुँदा के भयो त? 3 एक्सको ठाउँमा ब्राकेट प्लस 2। अब एक्सको ठाउँमा हामी के लेख्छौँ त? अहिले हाम्रो ब्राकेटभित्रको भ्यालु 2x minus 1। अब ब्राकेट ओपन गऱ्यौँ भने 6x minus 3 times 1 भनेपछि minus 3 plus 2, it equals 6x minus 1। First composite function FOGX भनेको के भयो त? 6x minus 1। अब त्यसै गरी अर्को के फाइन्ड गर्नुपर्ने छ हामीले? GOF3 भनेपछि पहिला हामी के फाइन्ड गर्छौँ? GOFX find गर्छौँ, अनि त्यसको ठाउँमा 3 हाले पनि हुन्छ, डाइरेक्ट सल्भ गर्दै आए पनि हुन्छ। GOF सुरुमा एक्स निकालेर गरौँ। यो भनेको g times fx equals to g fx भनेको के छ त? 3x plus 2। अब यसको भ्यालु हामीले कुन फङ्सनमा हेर्छौँ? जी फङ्सनमा। जिएक्स हुँदाखेरि के छ इक्वेसन हाम्रो? 2x minus 1 भनेपछि एक्सको ठाउँमा ब्राकेट राखेर हेरौँ, 2x minus 1। Function g भनेको 2x minus 1, x भनेको the value what is given in the bracket के छ? 3x plus 2। अब ओपन गर्दाखेरि, ब्राकेट ओपन गर्दा 6x plus 4 minus 1, which can be written as 6x plus 3। तर सेकेन्ड कन्डिसनमा के फाइन्ड गर्नु भनेको छ त हामीलाई? GOFX नभएर GOF3 find गर्नु भनेको छ। एक्सको ठाउँमा हामी केले रिप्लेस गर्दैछौँ? 3ले। भनेपछि 6 into 3 plus 3 equals 18 plus 3, which equals to 21। र यो सेकेन्ड कन्डिसनलाई हामीले यो मेथड नगरेर सेकेन्ड मेथडमा पनि जान सक्छौँ। जस्ट फर्स्टको गर्ने प्रोसेस त्यही भयो। सेकेन्डको कन्डिसनको लागि चाहिँ हामीले यो मेथड सुरुमा GOFX find गरेर GOF3 गरे पनि भयो, डाइरेक्ट GOF3 निकाल्छु भने पनि हुन्छ। GOF3 यो भनेको जी टाइम्स F3, यो भनेको GF3 भनेपछि FX हुँदा हाम्रो कन्डिसन के छ त? 3x plus 2 भनेपछि अब यो एक्सको ठाउँमा के छ त? फङ्सन एफमा 3 छ भनेपछि 3 into 3 plus 2, 3x plus 2 को ठाउँमा एक्सको भ्यालु युज गरेको, equals to g, 3 times 3 9 plus 2, it equals g 11। अब 11 फङ्सन जीको एक्समा युज गर्छौँ हामी। Gx equals to 2x minus 1 छ भनेपछि यहाँनिर एक्सको ठाउँमा हामी के युज गर्छौँ त? 11। 2 into 11 minus 1 equals to 22 minus 1, which equals to 21। Second GOF3 को लागि हामीले फर्स्ट मेथड युज गरे पनि भयो or next optional method or next second method use गरे पनि हुन्छ। जुन सजिलो लाग्छ त्यही युज गर्दाखेरि हजुरहरूलाई फाइदा होला। आज हामीले फङ्सन पार्ट 2 अन्तर्गत रहेर कम्पोजिट फङ्सनको प्रब्लमहरू सल्भ गरेका छौँ, जस अन्तर्गत आज कमनली हामीले 2 मार्क्समा आउने क्वेसनहरू सल्भ गरेका छौँ। आज सल्भ गरेकै क्वेसनहरूको टाइपबाट मैले पाँचवटा क्वेसनहरू यहाँ हजुरहरूको लागि दिएको छु। आशा छ हजुरहरूले यो क्वेसनहरू सल्भ गर्नुहुनेछ। केही कन्फ्युजन भयो भने कमेन्टमा हजुरहरूले मेसेज गर्न सक्नुहुनेछ र आजको भिडियो उपलब्धिमूलक भएमा लाइक, सेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।